हामी त जोडियौँ जसो तसो। त्यो सपना हामीले आफ्नो व्यक्तिगत जीवनका लागि देखेका होइनौँ, यो देशको जीवनका लागि देखेका हौँ, यो समाजको जीवनका लागि देखेका हौँ। तपाईँहरूमध्ये जो कोहीलाई पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रवि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यस कारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई मिलोस्। म त्यस कारणले लडिरहेको छु, जित्न र हार्न म लडिरहेको छैन साथी हो। यो आशा र निराशाको कुरा होइन, यो कमिटमेन्टको कुरा हो साथी हो, प्रतिबद्धताको कुरा हो। आशा त आउँछ जान्छ, निराशा पनि आउँछ जान्छ, तर प्रतिबद्धताबाट हट्न पाइँदैन, अगाडि बढ्नै पर्छ। तबसम्म अगाडि बढ्नुपर्छ जबसम्म रासोपाले 2/3 सरकार ल्याउँदैन।
रासोपाका सभापति रवि लामिछाने हिरासत मुक्त भइसके पछाडि उहाँहरू बालेन शाह र रवि लामिछाने बीच चाहिँ प्रधानमन्त्री तिमी सभापति म भनेर बाँडफाँड भइरहेको रहेछ।
हो।
यसलाई तपाईँले कसरी हेर्नु भएको छ? विशेष गरी धरानका मेयर हर्क साम्पाङ र अहिले त श्रम संस्कृति पार्टीका सभापतिसम्म उप अध्यक्षसम्म भइसक्नु भएको व्यक्तिको पनि चर्चा छ, कुलमान घिसिङको चर्चा छ। यो चर्चा र परिचर्चाबाट कुराकानी सुरु गरौँ न सर।
यो राजनीतिक कारोबारको ब्यालेन्स सिट हेर्दा, यसमा प्रफिट एन्ड लसको हिसाब किताब गर्दा कुल मिलाएर रवि लामिछाने नाफामा छन्, किनभने उनले हाताहाती कारोबार गरे र यो पोलिटिकल ट्रान्जिसनमा घाटामा बालेन शाह छन्, किनभने उनले उधारोमा प्रधानमन्त्री पद पाएका छन्, संसदीय दलको नेता पाएका छन्। यो प्रधानमन्त्री पद पनि फलाफाल जस्तो अथवा किस्तीमा सजाएर दिने जस्तो
अब त हामी नै हो भने जस्तो हो।
यसलाई मजाक बनाइएको छ र पोलिटिकल मार्केटमा अहिले जुन सनसनी फैलिएको छ, खास गरी भन्ने हो भने यसको सूत्रपात, यसको शिलान्यास चाहिँ नक्खु कारागारमै भएको रहेछ। रवि लामिछाने त्यहाँ थुनिँदा आजभन्दा 2 महिना अगाडि नै बालेन शाहसँग मिलेर जाने विषयको पटकथा लेखिएको रहेछ। उहाँहरू दुवैजना फिल्मी मिजाजको मान्छे, अब जेनजी मोमेन्टपछि चरम सङ्कटमा परेको पनि हो। अब यता कुलमानलाई यो हिसाब किताबमा यिनीहरूले तानेर ल्याएनन्, कुलमानलाई किनारामै छोडेर सम्भवतः तपाईँ र मैले डिबेट गरिरहेको बेला तपाईँहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले कृपया अनलाइन खबर, नेपाल प्रेस, सेतो पार्टी वा रातो पार्टी पनि हेर्दै गर्नुहोला, किनभने कुलमान घिसिङसँग पनि उनीहरू सघन वार्तामा बसेको भन्ने कुरा आएको छ। कुलमानजीले मलाई भावी प्रधानमन्त्री नस्वीकार्ने, मलाई कद्दावर नेता नस्वीकार्ने, मलाई सभापति लेभलमा नलाने, यो हुनै सक्दैन भन्ने उनको जिद्दी छ र त्यही महत्त्वाकांक्षाको कारण कुलमान घिसिङलाई किनारामै छोडेर, किनभने बालेन शाहले उधारो प्रधानमन्त्री 5 वर्षको लागि पाए, त्यसमा 2.5 वर्षको आफूलाई किस्ता मागे, कुलमान घिसिङले 2.5 वर्षको सेयर दिन उनी सहमत नभएपछि हो सपनाको महल हो।
उहाँहरूको सपनाको महल ठलिसक्यो भनौँ न, लाग्छ त्यस्तो।
अब हेर्नु,
तर जनताले सर जसरी बालेन शाहलाई रुचाइरहेका छन् नि, तर सत्यता त भित्र अर्कै होला नि होइन? प्रधानमन्त्री उहाँहरूले रासोपाका सभापति रवि लामिछानेले तपाईँ प्रधानमन्त्री भन्दाखेरि प्रधानमन्त्री बन्न सक्छ कि सक्दैन, के लाग्छ यहाँलाई? त्यो मिल्छ?
होइन यार, अब यो हेर्नु न, प्रधानमन्त्री पद त्यति सस्तो छ, त्यति भ्यालु यसको गिरावट भयो। हुन त पछिल्लो समय प्रधानमन्त्री पदको डिग्निटी निकै खस्किएको छ होइन, यसको क्वालिटिज खस्किएको छ, तर के मार्केटमा यो प्रधानमन्त्री भन्ने पद त्यति सस्तो भयो? प्रधानमन्त्री भन्ने पद चाहिँ चोर बजारको कार जस्तो, सेकेन्ड ह्यान्ड कार जस्तो, बिक्रीमा राखिएको कार जस्तो भएको हो। मजाक गर्नुहुन्छ तपाईँहरू। प्रधानमन्त्री भने के एउटा खरदार सुब्बा जस्तो मात्रै हो? देशको executive head, head of the government, captain of the cabinet, मन्त्रीहरूको पनि सुपर मन्त्री हो प्रधानमन्त्री, जसलाई प्रिमियर पनि भनिन्छ, जसलाई प्राइम मिनिस्टर भनिन्छ। प्रधानमन्त्री हुन बालेनमा के के क्वालिटिजहरू रहेछ, उनले त्यो प्रधानमन्त्री प्राइम मिनिस्टर पद किन डिजर्भ गर्न सक्छन्, त्यसको डेफिनेसन के दिनुहुन्छ रविजी, के दिनुहुन्छ बालेनजी? के बालेनलाई हामीले काठमाडौँमा उनले केही हजार घरहरूमा दखल गरे, डोजर चलाए, लाखौँ सुकुम्बासीलाई खेदे, गरिबहरूलाई खेदे, त्यसकारण देशव्यापी उनले करोडौँलाई सताउन्, धेरै घरहरू भत्काउन्।
बालेन शाहले प्रधानमन्त्री डिजर्भ गर्दैन त्यसो भए?
म भन्दैछु, काठमाडौँमा जस्तै देशैव्यापी काठमाडौँमा हजारौँ घरलाई असर गरे, देशभरि लाखौँ घरमाथि डोजर चलाउन् भनेर हामीले उनीलाई प्रधानमन्त्री दिने। अनि बालेनलाई हामीले फेरि सिंहदरबार जलाउँछु भन्ने स्क्रिप्ट लेखे, अब देशका ठाउँ ठाउँका संरचना म जलाउँछु भन्ने म्यान्डेट दिनको लागि हामीले उनीलाई प्रधानमन्त्री पद दिने। अनि बालेनलाई देशभरिका सीमान्तकृत गरिब बेघरबार सुकुम्बासीहरूलाई गुटुटु खेदेर उनीहरूलाई पिनाजै पेला भनेर प्रधानमन्त्री दिने, उनको अरू क्वालिटिज के छ? उनीसँग प्रशासनिक दक्षता के छ? काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयरको हिसाबले उनी त्यति सफल मेयर होइनन् जति कि रेणु दाहालहरू अथवा योभन्दा अगाडि वासुदेव घिमिरेजीहरू हुनुहुन्थ्यो। त्यसकारण मेयरको रूपमा पनि एक्सिडेन्ट नभएका, ठिकठिकै खालका मेयर मानिएका र जेन्जी मोमेन्टको क्रममा धेरै शङ्कास्पद पोजिसनमा देखिएका बालेन शाह हो आरोप लागेको र खास गरी लुसिफरवादी प्रवृत्ति, ब्ल्याक इनर्जीमा तब्दिल भएको आरोप लागेका बालेन शाहलाई अहिले रवि लामिछानेले एउटा मजाकै मजाकमा प्रधानमन्त्री उपहार दिनुभयो।
आरोप पनि लागेका,
अब त्यो प्रधानमन्त्री फेसबुकमा शपथ गरिसके उनले, अब भोलि मैदानमा जमानत जफत हुन्छ भनेर त मैले भन्दिनँ। अब यहाँनिर एउटा कुरा के छ भने तपाईँ प्रधानमन्त्री, म प्रधानमन्त्री हुनु छ भने मैले प्रत्यक्षतर्फ चुनाव पनि जित्नु पर्ला, पर्छ कि पर्दैन? अवश्य पर्छ।
त्यो त पक्कै पर्ला।
प्रतिनिधि सभाको सदस्य नभइकन त प्रधानमन्त्री हुन योग्य हुँदैन। अनि मैले प्रतिनिधि सभामा चुनाव जित्ने ठाउँ मेरो कहाँ हो, कुन क्षेत्र हो बालेनजीको? अहिले अनुमान गरिया छ रे, कोहीले भन्छन् काठमाडौँ क्षेत्र नम्बर 2 जहाँ उनी बसोबास गर्छन्, कसैले भन्छन् सेफ जोनको रूपमा उनी काठमाडौँ क्षेत्र नम्बर 4 मा जाँदैछन्, कसैले भन्छन् रासपाकै सूत्रले दाबी गर्छ ओहो त्यो होइन नि, उनको जन्मस्थान मधेस हो, उनको पितृभूमि, उनको बुवाको भूमि त्यही हो, भर्खरै बुवा स्वर्गवासी हुनुभएको छ, त्यो सेन्टिमेन्ट लिएर महोत्तरी गएर जितेर आउँछन्। अनि कोहीले भन्छन् ओहो अब यहाँनिर बालेनको भावना भड्काएर हुनसक्छ उनको मूर्खताको दोहन गरेर,
होइन कतै सर रासोपाले बालेनलाई सिद्धाउनको लागि त यो गरिरहेको छैनन् कि के छ त्यस्तो लाग्छ कतै?
एक्ज्याक्टली यही बेनिफिट अफ डाउट हामीले लिएका। अब रासोपाको गणेश कार्कीजीले त अझ के भन्नुभयो भने, मैले हिजो पनि इन्टरभ्यूहरूमा यो सङ्केत गरेका थिएँ, अरे बालेनजी हाम्रो भावी प्रधानमन्त्रीजी, हाम्रो भावी संसदीय दलको नेताजी, चुनाव जित्नु नै छ भने भावी प्रधानमन्त्रीले भूपू प्रधानमन्त्रीलाई हराउनु पर्यो कि केपी शर्मा ओलीज्यूलाई हराउन तपाईँ झापा जाने हो भनेर भड्काइदिए, उहाँको महत्त्वाकांक्षामा बेलुनीकरण गरे।
त्यो पनि चर्चाको विषय बन्यो।
तर उनीहरू भलिभाँति यो पनि जान्दछन् कि केपी शर्मा ओलीजीसँग भिड्न जाने नाउँमा उहाँले जानेर नजानेर हर्क साम्पाङको आधार इलाकामा घुस्दै हुनुहुन्छ। हर्क साम्पाङज्यूको आधार इलाकामा घुस्नुको कति मूल्य चुकाउनुपर्छ, कति मिटर बोझमा मिटर ब्याजमा मूल्य चुकाउनुपर्छ भन्ने कुरो त बालेन शाहले हिसाब किताब लगाएका छैनन् होला। बालेन शाह पूर्व जाँदा, स्पेसली झापा जाँदा, यदि हर्क साम्पाङले मेरो आधार इलाकाभित्र मलाई चुनौती दिन केपी शर्मा ओलीज्यूको ढाडमा टेकेर मेरो टाउकोमा घन हान्नको लागि यो मान्छे आएको हो भन्ने लाग्यो भने राष्ट्रियताको मामिलामा त बालेन शाहभन्दा केपी ओली अलिकति फार बेटर भनेर हर्क साम्पाङले हिसाब किताब गरिदिनु हो भने म यति मात्रै भन्छु, तपाईँहरू सङ्केत बुझ्न सिपालु हुनुहुन्छ। बालेन शाहले चुनावपछि कान पकडेर मुख देखाउन लायक नभइसकेपछि भन्नेछन्, बाबा की दुवाई, चुनाव मेरो बसको विषय होइन, अब म कहिल्यै चुनाव लड्दिनँ भनेर कान समाएर उठबस गर्छन् र रवि लामिछानेलाई इतिहासकै सबभन्दा ठुलो गद्दार र विश्वासघाती घोषणा यिनैले गर्छन्। यो लेखेर राख्नुहोस्।
अब
मैले किन यो भनिरहेको छु भने रवि लामिछाने त्यति बेवकुफ छैनन्। उनी ज्यादै चलाख ज्यादै चलाख भएर कहिलेकाहीँ चाहिँ परिणाम उनको भन्दा उनको सोचाइभन्दा विपरीत पनि आउन सक्छ। तर रवि लामिछाने छोटो समयको नेपालको माहिर राजनीतिक खेलाडी भइसकेका छन्। उनी कुनै सैद्धान्तिक मान्छे, कुनै एकदम विचारका मान्छे, असल मान्छे, एकदमै दुधले धोएको भनेको होइन। यो फोहोरी संसदीय खेलको उनी पनि एउटा महारत हासिल गरेका खेलाडी साबित भइसकेका छन्। बालेन यो अखडामा भर्खरै आएका छन् र बालेनले जहाँ उठे पनि उनको लागि सेफ जोन छैन।
भनेपछि रवि लामिछाने र बालेन शाहको यो मिलनले पनि राजनीतिक सिनारियो जस्तो अहिले देखिरहेको छ त्योभन्दा फरक हुँदैन। युवाहरूले जति मन पराएका छन् युवाहरूलाई निराश बनाउँछन् त।
अब यस्तो हो, यो चाउरे पिरतीको परिणाम के होला? दुवै कतिपयले के भन्न थाले भने यो घिउ बेचुवा र तरबार बेचुवाहरूको अपवित्र मिलन हो। यहाँ
दुवैजना पश्चिमाको शक्तिबाट चलेका छन् है भन्ने आरोप पनि लाउँछन् उहाँहरूलाई।
हो देशी विदेशी शक्ति केन्द्रले जसरी भूपी शेरचनको कवितामा छ नि, क्यारम बोर्डका गोटीहरू आफै मिल्न सक्दैनन्, कसैले मिलाइदिनुपर्छ भने जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र, खास गरी राइटिस्ट शक्ति केन्द्रले उनीहरूलाई सुपर ग्लु लगाएर गाँसेको भन्ने आशंका छ। तपाईँलाई एउटा कुरो गरिदिइहालौँ कि पश्चिमाको लागि अथवा इन्डो वेस्ट युरो अमेरिकन सेन्टरको लागि त रवि लामिछाने जति कम्फर्ट जोनमा छन्, बालेन शाह पनि त्यत्तिकै सेफ जोनमा होलान्। तर एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, रवि लामिछाने जस्तो महाचतुर मान्छेले मुटुमाथि ढुङ्गा राखेर भने पनि बालेन शाहलाई प्रधानमन्त्री स्वीकार्न तयार भएको हो कि मनमा नै हड्डी हाँस्ने गरी हाँसेर मैले अब बेवकुफ बनाएँ भन्ने हिसाबले अब नजित्ने चुनावमा जित्छ भन्दै ढोल पिटेर चुनाव अब नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो चुनाव जितेकै छैन, संसदीय दलको नेता बाउन्स चेक जसरी उधारोमा सुम्पिएर
रासोपाले प्रधानमन्त्री बनाइदिइसक्यो र
उनलाई थाङ्नामा सुताउन खोजेको हुनसक्छ। अर्को कुरो बालेन शाहले यो स्वीकारे कि रवि लामिछानेमाथिको अदालती जति पनि चार्ज छ त्यो सिर्फ एउटा ट्रायल हो, Rabi Lamichhane neat and clean हुन् र उनको सभापति बन्न सर्वाधिक योग्य छन् भन्ने कुरो त स्वीकारे। योभन्दा अगाडि रवि लामिछानेको बारेमा उनले एफयुवाला फुवाला स्ट्याटस लेख्दा फु रासोपा पनि थियो नि त, हो।
त्यो त छ।
भनेपछि उनको पोलिटिकल स्ट्यान्ड पनि यहाँ देखियो। भने एउटा कुरा ख्याल गर्नुहोला, जेनजी मुभमेन्टपछि यी दुवै पात्रहरू रक्षात्मक छन्, दुवैको लगभग अन्तर्राष्ट्रिय शक्ति केन्द्रको स्रोत एउटै हो र रवि लामिछाने यही चाहन्छन् कि बालेन शाहलाई उनले बालेन शाह फेरि किन मिलाए भन्नेको पछाडि एउटा तर्क छ, धेरै लम्बे चौडा व्याख्या गर्नु पर्दैन। बालेन शाहको वरिपरि भएको जेनजी मत र युथ भोटलाई, भोट ब्याङ्कलाई उनी कब्जा गर्न चाहन्छन्। केही लाख होला, केही सङ्ख्यामा होला, हो त्यो स्ट्राटेजीमा उनी छन्।
त्यस्तो चतुर देखियो रवि।
बालेन शाहको वरिपरि घुम्ने युवाहरूको मत आफ्नो ढोक्सामा, आफ्नो बाक्सामा पार्न चाहन्छन्, त्यसमा उनले रणनीतिक चातुर्यता अपनाएको। अब बालेन शाह किन आए भने बालेन शाहको लागि एउटा पोलिटिकल छहारी चाहिएको थियो, अम्ब्रेला चाहिएको थियो। उनी आफै पनि नयाँ पार्टी गठन गरेर अगाडि बढ्न सक्ने अवस्थामा छैनन्, रक्षात्मक अवस्थामा छन्।
त्यो किन छैन सर? त्यो किन छैन? मैले तपाईँलाई त्यो सोध्नेवाला थिएँ।
किनभने हर्क साम्पाङले त धेरै हदसम्म उनलाई डिफेन्सिभ बनायो नि, त्यही भएर I love you Harka Sampang without any condition, pre condition, म तपाईँलाई अनकन्डिसनल लभ गर्छु भनेर फकाउँदा पनि उनी हत मसँग नआउनु लुसिफरवालाहरू, मुखमा राम राम बगरीमा छुरा लिएर नआउनु।
तर अहिले रवि लामिछाने र कुलमान घिसिङ, ए रवि लामिछाने र बालेन शाह मिल्दै गर्दाखेरि हर्क साम्पाङले जुन स्ट्याटसहरू लेखिरहनु भएको छ नि, उहाँले अभिव्यक्तिहरू दिइरहनु भएको छ, विदेशी पक्षधरबाट चलेका व्यक्तिहरू है उहाँहरू भन्ने शैलीमा उहाँले स्ट्याटस लेखिराख्दाखेरि हर्क साम्पाङलाई फेरि के आरोप लागिरहेछ भने युवाहरू मिलेको देख्न नसक्ने व्यक्ति रहेछन् हर्के भनेर यसरी फेरि कमेन्टहरूमा रिप्लाई गरिरहेको हामीले देखिरहेका छौँ। यसमा के छ यहाँको धारणा सर?
अब युवा कस्तो युवा, देशप्रेमी युवा हो कि देशघाती युवा हो, म भन्दैछु।
जनताले चाहेको रवि र कुलमान, ए रवि र बालेन मिल्दा कुलमान अझ भनौँ, कुलमानलाई पनि समेट्ने कुरा छ, उहाँहरू मिल्दा हर्कलाई किन टाउको दुख्ने भन्ने त्यसरी पनि टिका टिप्पणी भइरहेको छ।
हेर्नुहोस्, जनता युवै खोज्ने हो भने हर्क साम्पाङ चाहिँ उपयुक्त देशभक्त युवा हो। हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको परम देशभक्त हर्क साम्पाङ मानव समुद्र ओह्रालिरहनु भएको छ। गाउँ गाउँ बस्ती बस्ती जहाँ जानुहुन्छ हजारौँ लाखौँको भिडले उहाँको जय जयकार गरेको छ।
जनतासँग त पुगिरहनु भएको छ,
माटोको सुगन्ध सुँघेर अर्ग्यानिक लिडरको रूपमा आएको उहाँ नै मोस्ट डिजर्भिङ क्यान्डिडेट हो प्राइम मिनिस्टरको लागि। प्रधानमन्त्री बन्नको लागि न रवि योग्य छन् न बालेन योग्य छन्, बरु देशभक्त हर्क साम्पाङ योग्य छन् भनेर मान्छेले बेनिफिट अफ डाउट दिएका छन्।
त्यही त जनतासँग प्रत्यक्ष रूपमा पुगिरहनु त भएको छ।
ल ठिक छ, एकछिनको लागि हर्क रवि लामिछाने र बालेन शाहको यो सम्झौतालाई प्रथम दृष्टिमा निन्दा नगरौँ, स्वागतै गरौँ, ठिक छ। र डेमोक्रेटिक दलहरू मिल्नुहोस्, नयाँ दलहरू मिल्नुहोस्, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो बेग्ला बेग्लै चुलो चम्को लगाएर भात भान्सा लगाएर किन हिँड्नुहुन्छ, एकअर्कामा लाइक माइन्डेड पार्टीहरू मिल्नुहोस् भन्ने एउटा न्यारेटिभ्स बनेको छ। त्यो भाष्यलाई हामी यहाँ अस्वीकार गर्दैनौँ। तर मिल्ने किन, के को लागि? कुर्सीको लागि, सत्ताको लागि, एक थान प्रधानमन्त्रीको लागि? यस्तो प्रधानमन्त्री त हरेक अवधि हुन्छ। हिजो केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो, त्योभन्दा अगाडि शेरबहादुर देउवा हुनुहुन्थ्यो, अहिले सुशीला कार्की छन्, भोलि अर्को आउँछ, कुनै दिन म होला, कुनै दिन को होला, कुनै दिन हर्क साम्पाङ हुनुहोला, त्यो बेग्लै कुरा हो। प्रधानमन्त्री के को लागि? देश जनता विकास समृद्धिको लागि हो। माटोको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, शोषण विरुद्ध, लुट विरुद्ध, राष्ट्रिय स्वाधीनताको पक्षमा, देशको पक्षमा यो पद चाहिन्छ। अब मिसन छैन, भिजन छैन, दृष्टिकोण छैन, देशभक्ति छैन, सबै केही छैन, अनुभव छैन, अब सहसचिव ठुलो कि उपसचिव थाहा छैन, त्यस्तालाई मन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, नै मलाई त्यही केटी चाहिन्छ शैलीमा लडीबुडी गरेको छ, मान्छेलाई हिप्नोटाइज गरेको छ। ए बाबा तपाईँ झिल्के हुनुहुन्छ, तपाईँ ह्यान्डसम हुनुहुन्छ, तपाईँ हामी यस्तै त हो नि ब्रो भन्ने गाउन सक्नुहुन्छ, तपाईँ मान्छेलाई मोहित बनाउन सक्नुहुन्छ, भोट खसाल्न सक्नुहुन्छ भन्दैमा तपाईँ प्रधानमन्त्री भन्ने एउटा गम्भीर पद डिजर्भ गर्न सक्नुहुन्छ। प्रधानमन्त्री हुनको लागि त्यो चाहिन्छ, त्यो विशेषता चाहिन्छ, त्यो गुण चाहिन्छ, त्यो इतिहास चेत चाहिन्छ, देशभक्ति चाहिन्छ, माटो बुझ्नुपर्छ, माटोलाई मुटुमा सजाउनुपर्छ र यो देश विकसित गर्ने भिजन चाहिन्छ। हिजोका मान्छेहरू अस्वीकृत गर्ने पुरानो पुस्ता भएन भन्ने नाउँमा ए बुढो पुरानो भयो भन्दैमा मान्छेलाई तपाईँले हेय भावनाले हेर्न मिल्छ। एउटा व्यक्ति सुरुमा आमाको गर्भमा बीजको रूपमा हुन्छ, त्यसपछि उसको जन्म हुन्छ, ऊ नवजात शिशु हुन्छ, त्यसपछि ऊ बालक हुन्छ, बालकपछि ऊ किशोर हुन्छ, किशोरपछि युवा हुन्छ, युवापछि एडल्ट वयस्क हुन्छ, वयस्क भइसकेपछि अधवैँसी हुन्छ, अधवैँसी भइसकेपछि यदि नमरी बाँचे कालैले साँचे बुढो हुन्छ। बुढो त जो पनि हुनुपर्छ। बुढो भन्दैमा तपाईँको घरको सबभन्दा वृद्ध हजुरबा तपाईँको बुवा पूजनीय हुनुहुन्छ, ढोगनीय हुनुहुन्छ, आमा स्तुत्य हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, ढोगनीय हुनुहुन्छ। त्यसकारण ओल्ड is gold पनि त भनिन्छ। मनमोहन अधिकारी जो 76 वर्षको उमेरमा नेपालको प्राइम मिनिस्टर हुनुभयो, इतिहासकै सर्वप्रिय प्रधानमन्त्रीमध्ये एक किन हुनुभयो भन्दा उहाँसँग इतिहास बोध थियो। त्यस कारणले गर्दाखेरि युवा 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 भन्ने भाष्य सृजना गर्ने नाममा युवा कस्तो, भ्लादिमिर जेलेन्स्की पनि युवै हो, याद गर्नुहोला होइन। त्यस कारणले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हात हातमा खेलेका मान्छेहरू युवा भनेर अनुमोदित हुन सक्दैनन् र जनताबाट अनुमोदन नभइकन संसदीय दलको नेता हुन सक्दैन। उसले पहिला त चुनाव जित्नुपर्छ, उसको इलेक्सन कन्स्टिट्युएन्सी स्योर हुनुपर्छ। अब रवि लामिछानेले के गरिदिनेवाला छन् यहाँ भनिदिउँ? बालेनलाई सबभन्दा कमजोर ठाउँ जहाँ बालेन हार्न सक्छन् त्यहाँ उनको महत्त्वाकांक्षा भड्काएर उठाइदिन सक्छन्। सम्भव छ सबैभन्दा बढी उनलाई उनको मूर्खताको दोहन गरेर उनलाई झापा पठाइन सक्छ। यो भनेर कि तपाईँ भविष्यको प्रधानमन्त्री हो, जब तपाईँ म प्रधानमन्त्री हुँ भन्ने भावना दिलमा सजाउनुहुन्छ भने why not तपाईँले भावी प्रधानमन्त्रीको रूपमा भूतपूर्व प्रधानमन्त्रीलाई किन नहराउने भन्दै उनलाई झ्याङकुटी पारेर त्यहाँ लान्छन्। तर यो जानेकै बुझेकै कुरा हो। हर्क साम्पाङको आधार इलाकामा शेरको ठाउँमा म सवा शेर भनेर घुस्यो भने त्यसको परिणाम के हुन्छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ।
होइन, हर्क साम्पाङ र बालेनको त्यो एउटा क्षेत्रमा बालेन पनि त्यो ठाउँमा गएर झापाबाट चुनाव लड्नुभयो भने त्यो क्षेत्रमा हर्क र बालेन सँगै भयो भने के होला परिणाम?
अरे हर्कसँग त च्याउनै पर्दैन नि, हर्क साम्पाङज्यूसँग त लड्ने उनले हिम्मत गर्दैनन्। मैले भने अलिकति तपाईँले बुझ्नु होला, हर्क साम्पाङज्यू पनि सुनसरी आफ्नो धरान क्षेत्र छोडेर टुरिस्ट भएर उहाँ यता आउनुहुन्न, गुटुटु कुद्दै झापा आउनुहुन्न, यो कुरा निश्चित छ। कसैलाई हराउन होइन, उहाँ आफू जित्न उठ्ने हो नि त। बालेन शाहको त रियाक्सनरी पोलिटिक्स हो, कसैलाई हराउनको निम्ति प्रतिक्रियात्मक रूपमा उहाँ उठ्दै हुनुहुन्छ, आफू जित्न उठ्ने हो बाबा। त्यसकारण
त्यही त सर, यो हर्क र हर्कलाई हराउनको लागि, हर्कलाई पछि पार्नको लागि रवि र बालेन मिलेको भन्ने कुराहरू पनि छ।
होइन, यस्तो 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 सुन्नु, बालेन पूर्व जानुको अर्थ भनेकै बालेनको मनमा केपी शर्मा ओलीज्यूलाई हराएर म प्रधानमन्त्री भन्छु भन्ने इगोभन्दा ज्यादा हेर्नुहोस् हर्क साम्पाङजी, तपाईँले मलाई दुत्कारेको होइन, तपाईँको आधार इलाकामा तपाईँको एरियामा म घुस्छु र तपाईँको एरियामा झन्डा गाड्छु, त्यो पनि विजयको भन्न खोजेको हो, याद गर्नुहोला।
यो सत्य लाग्छ यहाँलाई? केही देखिँदैन? त्यो सम्भव छ।
त्यो झन्डा गाडिने असम्भव छ, किनभने हर्क साम्पाङज्यूको आधार इलाका पूर्वमा गएर बालेन शाहले जितको नतिजा निकाल्नु र बिरबलको खिचडी पाक्नु, खिर्राको बोटमा जाइफल फल्नु एकै हो, नास्पातीको बोटमा सुन्तला फल्दैन। बालेनले पूर्वमा गएर जित हासिल गर्न सक्दैनन्, यो कुरा ढुक्क भए हुन्छ। अब बालेन शाहलाई काठमाडौँको कुरा गरौँ। ल अब कसैले भन्नु भने तपाईँ अहिले जहाँ बस्नु भएको छ थात थलो भएको काठमाडौँ क्षेत्र नम्बर 2 मा उठ्नुहोस्, याद गर्नुहोला। विगतमा बालेन शाहलाई महानगरपालिकाको मेयर काठमाडौँवासीले किन पत्याए थाहा छ? एक त केशव स्थापित धेरैचोटि मेयर भएको, अलिक हाउडे स्वभावको, विकास गरे पनि हाउडे स्वभावको हुनाले र अब यो मधेसी स्वदेशी भनेर बढी बालेनलाई एट्याक गरेको हुनाले यहाँको पब्लिकहरू रियाक्टेड भएर लु खा त तँलाई, खालि तँलाई मेयर चाहिने भनेर उनीहरूले केशव स्थापितको रिसले अथवा सृजनाको रिसले गएर उसलाई हालिदिए बालेन शाहलाई, नम्बर एक।
रिस झारे।
दोस्रो, यसो हेऱ्यो इन्जिनियर भन्छ, केटो ठिकै छ, अब फेरि कतिले त अब ठकुरी शाह बाबु साहेब पनि भने यहाँ, अनि यत्तिको राम्रो ऱ्याप पनि गाएको रहेछ, हेरौँ न त हेरौँ एकचोटि भनेर हाले। उनीहरूलाई यो थाहा थिएन कि यो मानिसले भविष्यमा गएर हजारौँ हजार सुकुम्बासीहरू खेद्नेछ, लाखौँ गरिब उत्पीडितहरूको यसले उठीबास लगाउनेछ। त्यो बेलामा उनीहरूले बालेनको गीत सुने, त्यो रामेशको चोरचार गरेर एउटा रिमिक्स गीत बनाएको छ नि, गाई त बाँध्यौ ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन। ओहो भनेपछि गरिबको लागि बोल्ने त यही मान्छे रहेछ भनेर गएर ड्याम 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 मत हाले। तर ठिक उल्टो गरिबलाई त खेद्ने मान्छे पो रहेछ भन्ने अहिले प्रमाणित भयो। भले थोरै अब काठमाडौँवासीले यो मूर्खता गर्लान् कि अब भत्किन बाँकी घर पनि यसैलाई भत्काइ माग्न, लखटिन बाँकी सुकुम्बासी पनि यसैको हातबाट लखटिन, उनीहरूले मूर्खता बस बालेन शाहलाई आफ्नो प्रतिनिधि चुन्छन्? चुन्दैनन्। त्यसकारण समानुपातिको बसेर अब उनी सांसद के अरे प्रधानमन्त्री हुन सक्दैनन्। सांसद त हुन सक्लान्, मन्त्रीसम्म, प्रधानमन्त्री हुन प्रत्यक्ष निर्वाचित हुनु पर्यो। अब काठमाडौँ 4 नम्बर क्षेत्रमा पनि उनको त्यही हुन्छ इम्प्रेसन र उनी नेपालको जहाँ जुनसुकै ठाउँमा गए पनि उनलाई एउटै प्रश्न राख्नेछन् के तपाईँ बाँकी घरहरू भत्काउन आउनुभयो? हिजो तपाईँ काठमाडौँको मुखिया हुँदा, काठमाडौँको प्रमुख हुँदा काठमाडौँवासीलाई त्राइमाम राख्नुभयो नगरपालिकावासीलाई, अब तपाईँ फेरि हामीलाई सताउन आउनुभयो भन्छन् कि भन्दैनन्? अब सबैले हात हातमा फुल लिएर बस्छन् भन्ने छैन। अनि हर्क साम्पाङले प्रभाव पार्न सक्ने भोट ब्याङ्क पनि होला नि त मूलवासीहरूको, देशभक्तहरूको। त्यसमा हर्कको एक स्ट्याटसको आधारमा उनको हजारौँ भोट घट्न सक्छ। अनि अर्को कुरा पनि तपाईँ ख्याल गर्नुहोला, यिनको लागि सबभन्दा फलामको चिउरा के छ भने काङ्ग्रेस एमाले मिलेर चुनाव लडिदिए भने के होला? अनि रवि लामिछाने यही चाहन्छन् कि सकेसम्म उनी संसदीय चुनावमै हारुन्, त्यसपछि नरह्यो बाँस नबज्यो बाँसुरी, अनि उनले एउटा स्ट्याटस पेल्नेछन्, फू रवि मलाई त ठुलो धोका भयो भन्नेछन्। उनले कान पकडेर हामी यस्तै त हो नि ब्रो भन्दै ऱ्यापमा जानेछन्, जिन्दगीभरि गाली गरिरहनेछन्। नम्बर 1। अब केही कथम रविको अनुमान विपरीत जनताले साथ दिए, होलचालमा आँधी तुफानमा चुनाव जिते भने अब यहाँ अर्को खेल खेलिदिन्छन् रवि लामिछानेले। त्यो के भने संसदीय दलमा त उनको बहुमत हुनेवाला छ, समानुपातिकको सबभन्दा बढी सांसद उनैको आउँछ, प्रत्यक्षमा उनैको आउँछ। अनि के गर्छन् उनले नाटक थाहा छ? ल साथी हो, अब मेरो तर्फबाट बालेन शाहजीलाई संसदीय दलको नेता चुनौँ, किनभने मैले पहिल्यै कमिटमेन्ट गरेको छु, हाम्रो तर्फबाट भावी प्रधानमन्त्री वा संसदीय दलको नेता बालेन शाह भनेर उनले थप्पडी मार्न लगाउँछन्। अनि उनले तमतयार गरेर राखेका उनका सांसदहरू हुँदैन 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 भनेर करिब करिब 60-70% सांसदले अब्जेक्सन गरेर हामी तपाईँलाई प्रधानमन्त्री हेर्न चाहन्छौँ, खबरदार बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउन पाइँदैन, तपाईँहरूको सम्झौता तपाईँहरू जान्नुहोस्, हामी मान्दैनौँ भनेर संसदीय दलले एउटा नाटक गरेर उनलाई संसदीय दलको नेतै छान्दैन, पहिलो कुरा सांसदहरू। अनि त्यसपछि किन नेता छान्दैन भने नेता छानेपछि त एक त चुनावै जित्न मुस्किल छ, दोस्रो जिते भने पनि संसदीय दलको नेता त मरिगै छान्दैनन्। तपाईँले सोच्नुभयो होला संसदीय दलको नेता हुने बित्तिकै तेस्रो चौथो पार्टीको नेता पनि त भोलि दलको नेता पनि त प्रधानमन्त्री बन्न सक्छ, त्यसकारण बालेन शाहलाई प्रधानमन्त्री हुन
अनि यसमा त अब राजसभाका उपसभापति स्वर्णिम वाग्लेहरूले पनि असन्तुष्टि जनाएको भन्ने कुराहरू आयो।
होला होला मलाई जहाँसम्म लाग्छ यसमा रविको ठुलो ट्रिक छ र बालेन शाह चाहिँ एउटा छारी खोज्दै त्यहाँ आइपुगेका हुन् र यिनीहरूले देशलाई केन्द्रमा राख्दैनन्, देशको महँगी, गरिबी, भ्रष्टाचार, बेरोजगारीलाई केन्द्रमा राख्दैनन्। अब हुनुपर्थ्यो के भने त्यागको प्रतिस्पर्धा हुनुपर्थ्यो, पदको प्रतिस्पर्धा भयो। नेल्सन मण्डेलाको तपाईँले लङ वाक टु फ्रिडम पढ्नु भएको छ भने त्यहाँ उनले आफू राष्ट्रपति पद छोडेर आफ्नो सक्सेसर थाओ एम्बेकी वा ज्याक जुमालाई जिम्मा लगाउन खोजेका थिए। दुईटाको बिचमा झगडा भयो, को प्रधान राष्ट्रपति नहुने भन्ने कुरोमा। ज्याक जुमा भन्छन् म हुनै चाहन्न, तपाईँ हुनुहोस् भन्छन् थाओ एम्बेकीलाई, थाओ एम्बेकी भन्छन् म कहाँ हुने, तपाईँ हुनुहोस् भन्छन्। त्यसरी टक्कराव गरौँ न पद त्याग गर्ने कुरामा।
यति बेला एउटा फेरि रवि लामिछानेलाई के पनि आरोप लागिरहेछ भने सर, रासोपामा रवि लामिछाने पछिका एउटा सम्भावित व्यक्ति सुमना श्रेष्ठ, सुमना श्रेष्ठले पार्टी परित्याग गर्दै गर्दा बालेन शाहसँग मिल्ने प्रकारको सङ्केतहरू पनि देखाइरहनु भएको थियो, त्यो अभिव्यक्ति पनि कता कता दिनुभएको छ। र अहिले आएर सुमना श्रेष्ठलाई जुन प्रकारले त्यो एउटा लेभल के भने त्यसलाई इगोको कारणले पनि बालेनसँग मिलेर रविलाई सुमनालाई देखाउनको लागि भन्ने कुराहरू पनि छ र विशेष गरी बालेन शाहको बाटो भएर फेरि सुमना राजसभामा फर्किने भन्ने चर्चाहरू पनि रह्यो। यो के हो सर, यसमा अलिकति कुराकानी गरौँ त छोटो।
यसलाई भनिन्छ राजनीतिमा बचकना, प्याम्पर्ड चाइल्डहुडनेस, दुधे बालिका प्रवृत्ति। अब यो त होना ही था। यो सुमना श्रेष्ठ धेरै चर्चा गर्न लायक पोलिटिसियन होइनन्।
भाग्यवश भाग्यकी देवी दाहिने हुनाले संयोगवश म चिन्छु, I know very well.
पूर्व शिक्षा मन्त्री त हुनुहुन्छ,
जतिखेरसम्म हामी राजनीतिको सिनारीमा थियौँ, देश जनता विकास समृद्धिको लागि, गरिबहरूको लागि, दुखीहरूको लागि मैले लाखौँ लाख सहयोग गर्दा यी मान्छे नेपालको राजनीतिक मानचित्र भूगोलमा कतै देखिँदैनथे। रवि लामिछानेले लगभग कतैबाट टिपेर ल्याउनु भयो र एकैचोटि समानुपातिकबाट सांसद बनाइदिनु भयो। सांसद मात्रै बनाउनु भएन, मन्त्री पनि बनाउनु भयो। अब त्यसपछि उनको महत्त्वाकांक्षा दिन दुगुना रात चौगुनाको दरले महत्त्वाकांक्षाको पन्छी फटफटाउन थाल्यो, पखेटा यसरी फटफट फटफट गर्न थाले। ओहो, अब म त महामन्त्री हुनुपर्छ मुकुलले छाडेको, अब म त लेडी प्रधानमन्त्री हुनुपर्छ हो भनेर उहाँको महत्त्वाकांक्षा भड्किसकेपछि उहाँको पिञ्जराबाट फुत्किएर उहाँ राजसभाको पिञ्जराबाट फुत्किएर नजाने कता कता लकिरको फकिर भएर उड्नुभयो।
सहमहामन्त्री त हुनुहुन्थ्यो त,
अहिले फेरि उहाँलाई के लाग्यो भने उहाँको गणित मिलेन। उहाँले सोच्नु भएको थियो बालेनको छुट्टै चुलो चम्को हुन्छ, रविको छुट्टै हुन्छ, अब बालेनतिर घुस्रिन्छु भनेको यता सुशीला कार्कीको गभर्मेन्टमा पनि जान खोज्नु भएको थियो। चौटा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तै शिक्षा मन्त्री दिनु न आमै भन्दा पनि हत तिमी त दलको राजनीति गरेर आए कि भनेर त्यहाँ ढोका बन्द गरिदिनु भयो। सम्भवतः त्यहाँ रविले खेले, रविका मान्छेहरूले खबरदार हामीलाई विश्वासघात गर्नेलाई तपाईँले मन्त्री बनाउनु होला सुशीला आमै भनेर यताबाट हकार पकार गरे होलान्, सुशीला पनि हच्किन्। अब यतापट्टि यिनी अहिले फेरि पार्टीमा फर्किन्छु यहाँ उहाँ भन्छन्, यी फर्किए के नफर्किए के, कौवाला बेलको पाएको हर्ष न विस्मत।
फरक पर्दैन।
यिनले पाउने भने अब समानुपातिक सांसद बनाउँदैन, रविले टिकट दिँदैन यिनलाई मेरो विचारमा भनेपछि टाक्सिएर बस्ने हो। यिनी र मित्र परिवारको उस्तै उस्तै अवस्था हो।
मित्र श्रम संस्कृति पार्टीको कुरा गरौँ ल, मित्र परिवार यहाँले नाम लिइहाल्नुभयो। जसरी बुटवलमा त्यो सार्वजनिक त्यो आमसभामा सार्वजनिक रूपमा बोल्दै गर्दा उहाँले जुन हरकत गर्नुभयो त्यो कारणले गर्दा उहाँ पार्टीबाट लगभग आउट भइसक्नुभयो। अहिले आएर उहाँले फेरि पार्टीप्रति अलिकति दोष लगाइरहनु भएको जस्तो देखिन्छ। यसमा के छ यहाँको धारणा सर?
पहिलो कुरो त
उहाँ त त्यहाँ स्वार्थ बोकेर जानुभएको रहेछ भन्ने देखियो नि होइन?
त्यही भएर होला उहिले विलियम सेक्सपियरले रोमियो जुलियटमा नाममा के छ हजुर भन्नुभएको थियो कि तपाईँको नाममा के छ, नाममा सबथोक हुनुपर्छ। नाम उहाँको मित्र, व्यवहार चाहिँ विश्वासघात भयो। हेर्नुहोस् है, हर्क साम्पाङले उहाँलाई ठुलो विश्वास गरेर पार्टीको उपाध्यक्ष पद दिनुभयो। उहाँ पढेलेखेको हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो त्यो बेग्लै कुरा, त्यसको कारण होइन।
केन्द्रीय उपाध्यक्ष।
उहाँले फेरि एउटा दमैको छोरो म बाली गरे दमाई डुम भनेर यहाँ मलाई हेपे भन्नुभयो, यो बिल्कुल नाजायज कुरा हो। याद गर्नुहोला, उहाँ दलित क्लस्टरमा परेकै हुनाले उपाध्यक्ष भयो। फेरि उहाँको अरू कुनै खास विशेषता चमत्कारिक लिडरसिपले गर्दा उहाँ उपाध्यक्ष भएको होइन। बुटवलमा त उहाँले तमास नै गर्नुभयो होइन, इडियट जस्तो शब्दहरू प्रयोग गर्नुभयो, हर्क साम्पाङलाई बास्टर्ड भन्नुभयो अरे। अब त्यहाँ चाहिँ तपाईँको देखिहाल्नुभयो होइन, उनको भाषा, उनको शैली, उनको प्रस्तुति, त्यो भएपछि हर्क साम्पाङज्यूले उहाँलाई निलम्बन गर्नुभयो। अब उहाँले नाटक गर्न सुरु गर्नुभयो, किनभने श्रम संस्कृति पार्टीले समानुपातिकको सूची बनाउँदै थियो। उहाँलाई एउटा झिनो आशा के थियो भने श्रम संस्कृति पार्टीले उहाँलाई दलित क्लस्टरमा एक नम्बरमा नाम राखेर सिलबन्दी गरेर निर्वाचन आयोग पठाउनेछ भन्ने। अनि उहाँले एकदम कलाविहीन नाटक सुरु गर्नुभयो। ओहो, म आत्मालोचित हुन्छु, माफी माग्नु पऱ्यो भने माग्छु, यहाँ उहाँ म यो पार्टीको साधारण सदस्य भएर पनि झुन्डिएर भने पनि बस्छु भन्नुभयो। अब ढाँटको निम्तो खाइपत्याउनु, उहाँले धेरै नाटक गर्नुभएको थियो। उहाँ चरम एमसिसीवादी हुनुहुन्थ्यो, यसै पार्टीलाई घाटा पनि लगाइरहेको थियो। उतातिर देवराजजी प्रकरणले अलिकति केही न केही मनोवैज्ञानिक रूपमा सेटब्याक भएको पार्टीले हर यो मित्र परिवारको यो हुडङ्गो बिडङ्गोलाई थाप्न सकेन र पार्टी पङ्क्तिभित्र उहाँ चरम अलोकप्रिय हुनुभयो। र यही मेसोमा उहाँले आफ्नो गुप्त इन्टेलिजेन्स सूचनाबाट मध्यरातमा के पत्ता लगाउनु भयो अस्ति भने उहाँको नाम त समानुपातिक सूचीमा छैन भन्ने बित्तिकै उहाँले भोलिपल्ट बिहान म पहिला जान्न भनेको पोलिटिकल प्रेस्टिच्युट होइन म भनेको मान्छे बिहान हतार हतार प्रचण्डजी कहाँ बाबा की दुवाई भन्दै ढोका ढकढकाउन पुग्नु भएछ र 8:30 बजे नै पार्टी प्रवेश गर्नुभएछ। भनेपछि उहाँको सन्दर्भमा अब तपाईँलाई म भनौँ, श्रम संस्कृति पार्टीले यति लचकता र उदारता अपनाएको, उहाँ सायद समानुपातिकमा पनि हुनुहुन्थ्यो होला। अब अहिले उहाँले एउटा नाटक गरिरहनु भएको छ प्रचण्डको पार्टीमा, नेपाली कम्युनिस्ट पार्टीमा कुनै पनि कन्डिसन नराखिकन, कुनै शर्त नराखिकन गएको भन्नुहुन्छ। उहाँको देउसी भयो भने त समानुपातिकमा बस्ने, उहाँ कुनै राजकीय पदमा पुग्ने हो, पार्टीमा पनि महत्त्वपूर्ण पद क्लेम गर्नुभएको होला। त्यस कारणले गर्दाखेरि उहाँको आत्मकेन्द्रित व्यक्तिवाद, खास गरी भन्ने हो भने उहाँ एमसिसीवादी हुनुहुन्थ्यो, पश्चिमा परस्त हुनुहुन्थ्यो, पार्टीभित्र फरक धार बनाउन खोजेको, नयाँ सेन्टर बनाउन खोजेको र त्यसको देशभक्तिपूर्ण कुराहरू भोलि शक्ति केन्द्रमा लिएर जान सक्ने सम्भावना देखिएको हुनाले अब जे भयो राम्रै भयो, उहाँ आफै पन्सिनु भयो होइन, उहाँ आफै जानुभयो, उहाँ एउटा स्वार्थको लागि आउनुभएको रहेछ, स्वार्थ सिद्ध नहुने भएपछि गुटुटु कुदेर जानुभयो, यसमा केही पनि छैन। अब यो अध्याय पनि समाप्त भइसकेको छ, लगभग च्याप्टर क्लोज भएको छ। यसबाट श्रम संस्कृति पार्टीले चाहिँ के सिक्नु पर्यो भने कुनै पनि मान्छेलाई हतार हतार यति धेरै ठुलो जिम्मेवारी दिनु हुँदैन, दिइसकेपछि गम्भीरतापूर्वक सोच्नुपर्छ। र यहाँनिर मित्र परिवार प्रकरणले चाहिँ यसको पनि उद्बोधन गरेको छ।
त्यो देख्नुहुन्छ। अब सर यति बेला अर्को चर्चाको विषय चाहिँ हामीले सुरुमै चर्चा त गऱ्यौँ, तर एउटा प्रश्न के छ भने बालेन शाह र रवि लामिछाने, कुलमान घिसिङ जस्ता व्यक्तिहरूको मिलनले हर्क साम्पाङलाई ठुलै धक्का लाग्नेवाला छ है भनेर पनि एकातिर टिक्का टिप्पणी भइरहेको छ। र विशेष गरी हर्क साम्पाङले चाहिँ हामी एक्लै चुनाव लड्छौँ, कुनै पनि पार्टीहरूलाई हामी विरोध गर्दैनौँ, व्यक्ति खराब छैन भने व्यक्तिको विरोध गर्छौँ नै, त्यो हाम्रो अधिकारको कुरा पनि हो, त्यो हामीले त्योलाई उजागर गर्नु पनि पर्छ। सबै पार्टीहरूका व्यक्तिहरू हाम्रा देशका नागरिक हुन्, हाम्रा दाजुभाइ हुन्, हामीले किन प्रतिस्पर्धा गरे पनि हामी गलत रूपमा पार्टीलाई भन्दैनौँ। अब हाम्रो प्रतिस्पर्धा भनेको चाइना र भारत जस्ता देशहरूसँग हुनुपर्छ, त्यो पनि विकासको मामिलामा भन्दै गर्दाखेरि उहाँहरूको मिलनले हर्क साम्पाङलाई धक्कल पुग्छ, अप्ठ्यारोमा पारिसक्यो। त्यही कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङ चिडचिडाइरहेका छन्, स्ट्याटसहरू लेखिरहेका छन् भन्ने कुराहरू आइरहेको छ। यसमा के लाग्छ यहाँलाई, उहाँहरूको मिलनले हर्क साम्पाङलाई असर पर्छ?
पत्रकार साथी, तपाईँको गम्भीर प्रश्नलाई म स्वागत गर्दै के भन्छु भने, यदि तपाईँले चुनावलाई कुस्तीको अखडा ठान्नुहुन्छ भने कुस्तीको अखडामा कुस्तीबाजहरू एक्लै भिड्छन्, ग्याङ लिएर आउँदैनन्, गिरोह लिएर आउँदैनन्। यदि तपाईँ इलेक्सनलाई रेस्लिङको रिङ सम्झिनुहुन्छ भने रिङमा रेसलर एक्लै भिड्छ, याद गर्नुहोला। तर उहाँहरूले चाहिँ ग्याङ फाइट गर्ने एउटा अखडा जस्तो बनाइदिनु भयो। जस्तो मैले तपाईँलाई भनौँ कि कुलमान घिसिङ यो अखडामा छुटेका छन् भलै, तर न्युज मैले तपाईँलाई भनिरहेको छु, कुनै न कुनै साथीभाइले हेरिरहनु होला है, कुनै न कुनै साथीभाइले हेरिरहनु होला। र कृपया तपाईँहरू कोही हुनुहुन्छ भने यो गीत आउने गरी मोबाइल पनि नबजाइदिनु होला, किनभने कपिराइट लाग्न सक्छ। र तपाईँहरूले नेपाल प्रेस, अनलाइन खबर, सेतो पार्टी, रातो पार्टीहरू हेर्न नचुक्नु होला।
होइन, केही समय अगाडि उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ। कुलमान घिसिङले के भन्नुभएको छ भने सम्मान र स्वाभिमान नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छौँ भनेर भनिसक्नु भएको छ।
कसले के भन्नु भनेको अब आज अन्तिम मिति हो निर्वाचन आयोगमा संयुक्त रूपमा समानुपातिको लिस्ट बुझाउने। आज 14 गते होइन, भोलिबाट पाइँदैन।
हो,
अब हुनसक्छ अलिकति एक दिन समय सीमा थप्छ कि भन्ने पनि छ, तर नथप्ला। आज अन्तिम डेडलाइन हुनाले सम्भवतः यतिखेर फेरि अर्को एकछिनपछि यो विषयमा म बोल्दैछु। रमेश लेखकले आज कार्की आयोगमा बयान पनि दिँदैछन्, याद गर्नुहोला। यो विषयमा पनि एकछिनपछि मलाई प्रश्न सोध्नुहोला, अहिले यतातिर हामी छिर्दैनौँ। म के भन्छु भने कुलमान घिसिङको लागि अब यो अन्तिम अवसर चुक्दैछ उहाँलाई।
ठ्याक्कै यहाँलाई मैले यो एउटा समाचार आएको कारणले भने नेपाल प्रेसमा एकतामा रविले भाँजो हालेको भन्दै भड्किए कुलमान, एक्लै सूचीबद्ध बुझाउने 11 मिनट अगाडिको।
प्लिज प्लिज, यो कति मिनट अगाडिको? ए ल, यही आधिकारिक होला। अन्य कुराहरू यथावत भएमा, चमत्कार नभएमा अब कुलमान घिसिङ समानुपातिकमा एक्लै गए। एक्लै जाँदा कुलमान घिसिङले थ्रेसहोल्ड कटाउन सक्छन्? 4 लाख बराबरको थ्रेसहोल्डको चुनौती छ। मलाई लाग्छ यसपालि 4 लाख, त्यो पनि सदरमत तपाईँको ढोक्सामा, तपाईँको बाक्सामा परेन भने तपाईँले पाउने सिटहरू पनि ढोस हुन्छ। हात्ती आयो हात्ती आयो हात्ती आयो फुस्सा, माछा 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 भ्यागुतो, त्यो पनि चेपागाडा
होइन, आफ्नै पार्टी त होइन भनेर स्वीकार गरिरहनु भएको छ उहाँले, आफ्नै पार्टी भनेर स्वीकार गर्नु भएको छैन।
त्यो छ। त्यसकारण मेरै पार्टी हो भनेर अफनत्व ओनरसिप लिन सक्नु भएको छैन भनेपछि यो कुलमानजीको लागि ठुलो झड्का हो। अब कुलमानजीले के भन्नुभएको रहेछ भने यसपछि रवि लामिछाने डराएका रहेछन्। अनि कुलमान शाह रवि किन डराउँछन् भने नि फेरि बालेनलाई दिएको उधारो प्रधानमन्त्री नगदमा नबदलिन सक्छ, किनभने बालेनले यसै चुनाव जित्छन् भनेर 100% ग्यारेन्टी लिने ठाउँ कुनै पनि छैन। तर कुलमानको चाहिँ चुनाव जित्ने पोसिबिलिटी बढी हुन्छ। कुलमानलाई फेरि बालेन पछिको प्राइम मिनिस्टर भन्यो भने केही कदम अनुमान गर्नुहोस्, बालेन शाहले प्रधानमन्त्री हुने मौका पाएनन्, उनले चुनाव हारे भने तपाईँले दिनुपर्ने त कुलमानलाई हुन्छ, त्यो त हात हातमा दिनुपर्छ, कुलमानले त चुनाव जित्न सक्छन् भनेर रवि लामिछाने बडो होसियार भए र उनले सहअध्यक्ष खोजेको भन्ने कुरा आएको छ। बालेनले त्यसमा मनाउन सकेनन्। रवि लामिछाने कुलमानप्रति भड्किएको र खुद बालेन पनि ओहो जेनजीले मलाई 5 वर्ष किस्तीमा ल्याएर प्रधानमन्त्री बन्नु भन्यो, तर यो कुलमानले कमसेकम प्रधानमन्त्री हुने औकात छैन यिनको, यिनले यो सपना देख्न पाउनु हुँदैन। यो सपना देख्ने एक नम्बरको व्यक्ति मै हो। अर्को सपना देख्छन् भने 5 वर्षपछि रवि लामिछानेले देखुन्। अहिले यो सपना यिनको लागि आकाशको फल आँखातरी मर टाइपले उनले व्यवहार गरेर आत्मकेन्द्रित व्यक्तिवादी बालेनले कुलमानलाई एक्लै सडकमा छोडेर उनी के अरे एक्लै संसदमा मन्त्रीमण्डलमा छोडेर उनी रविसँग मिल्न गए। यहाँनिर बालेन र कुलमान बिचमा प्याचअप हुने भन्ने कुरा थियो। यसमा कुलमान पनि एकदम विश्वस्त थिए, तर बालेनले किन रवि रोजे भने रविको पार्टी अलि बलियो छ, साङ्गठनिक संरचना छ, त्यहाँबाट चाहिँ जित्न सकिन्छ भनेर उनी हाम फालेका हुन्। तर केमिस्ट्री मिल्ने भनेर चाहिँ कुलमान र कसको थियो भन्दा बालेनको थियो। अब यहाँ एउटा सिनारियो के छ भने देउसी भैलो खेल्न त को गएनन्, गुटुटु दौडेर त्यो ज्ञानेन्द्र साई पनि गए, लिङ्गदेन अनैतिक भाषण गर्दैछन् राजेन्द्र लिङ्गदेन, यिनीहरूलाई विदेशीहरूले खोलिदिएको पार्टी हो भन्छन्। ए बाबा तपाईँको प्रवक्ता गएर खुसामत गरिरहेको छ, नयाँ युवा मिल्नु पर्यो भनेर बालेन छ, तपाईँ के भन्दै हुनुहुन्छ? आफ्नो प्रवक्ता ज्ञानेन्द्र साईलाई कारवाही गर्नुहोस् अनि ठुला कुरा गर्नुहोस्। उता सुनिल शर्मा र काङ्ग्रेसका चन्द्र पनि जाने, हेर्नुहोस् है अवस्था यस्तो भएको हुनाले अब यिनीहरूलाई फेरि बालेनहरूले पत्याएनन्, खगेन्द्रलाई पनि पत्याएनन्।
होइन, मैले
यस्तो हुनसक्छ कि भोलि चुनाव लड्दा, याद गर्नुहोस् है, भोलिको दिनमा जब चुनाव लड्ने कुरा हुन्छ त्यतिखेरको अवस्थामा चुनाव लड्दा तालमेलसम्म हुन सक्ने भयो बढीमा, त्यो पनि सम्भावना कम छ। अब बालेन यो ट्रेनमा छुटे, अब चाउरे पिरती झाँगियो, अब कुलमान छुटे, अब बालेन र रविकै हो।
कुलमान छुटे,
अब रवि र बालेनको बिचमा पनि यो भयङ्कर ठुलो यो मित्रता चाहिँ भयङ्कर ठुलो दुश्मनीमा परिणत हुन सक्छ।
मैले तपाईँलाई अघि नै सोधेँ सर।
तपाईँले हिजो गेस्चर पोस्चर हेर्नु भएको छ, यी दुईटाको भिडियो केपी खनालले हालेको छ नि, दुइटै अलि उदास उदास फिक्का फिक्का अनुहार लगाएका छन् नि, दुवै धेरै खुसी छैनन् नि त, त्यसमा केही न केही कपट लुकेको छ।
मैले तपाईँलाई अघि नै सोधेँ कि सर, फर्स्टमै सोधेको थिएँ यो, जब मैले यो पहिलो प्रश्न गरेँ यति बेला यो प्रश्नमा मैले तपाईँलाई के सोधेको थिएँ भने कुलमान रवि बालेन शाह मिल्ने कुरा हुँदै गर्दा कुलमान त छुटे यहाँले भनिहाल्नुभयो।
प्लिज प्लिज।
अब बालेन शाह र रवि लामिछानेको मिलनले हर्क साम्पाङलाई घाटा पुग्छ भन्दै हुनुहुन्छ, के पुग्छ?
अह बिल्कुल पुग्दैन। कसले भन्यो के घाटा पुग्नु? हर्क साम्पाङज्यूको देशभक्त भोट ब्याङ्क, देशभक्त जनमत झन् बढेको छ, झन्झन बढेको छ, झन्झन फैलिएको छ। बरु ए हर्क साम्पाङ जस्तो देशभक्तलाई यिनीहरूले खुइल्याउने, भुत्ल्याउने, तास्ने, यिनीहरू हर्क साम्पाङ विरुद्ध मोर्चाबन्दी गर्ने,
अनि एक्लै चुनाव लड्न औकात पनि बनाएनन् पनि भन्छन्,
एक्लै चुनाव लड्छु, यस I can do, म सक्छु, I have a dream भन्ने मार्टिन लुथर किङको सपना त हर्क साम्पाङसँग छ।
त्यो हर्क साम्पाङले भन्नुभएको छ।
अदम्य साहस छ, हिम्मत छ। तिमीहरूको बैशाखी लिएर म चुनावी बैतरणी तर्दिनँ, तिमीहरूको दौराको फेर समातेर मलाई चुनावी बैतरणी तर्नु छैन, म एक्लै जित्छु, मसँग दम छ, हिम्मत छ, मलाई न बालेन चाहिन्छ न रवि चाहिन्छ, म एक्लै काफी छु, किनभने मसँग जनता छ, देश छ। तपाईँले एउटा फिल्म हेर्नु भएको छ नि, फेरि फिल्मी डायलगको सम्झना आउँछ। अमिताभ बच्चनले सम्भवतः जन्जिरमा एउटा डायलग मार्छन् कि शशि कपुरलाई, मेरे पास गाडी है, बैंक है, बङ्गला है, तेरे पास क्या है भन्छन्। मेरे पास माँ है भन्छ शशि कपुरले सानो स्वरमा। माँ अर्थात् हर्क साम्पाङसँग केही नभए पनि देश छ, जनता छन्, यिनीहरूसँग होला विदेशी तागत होला, यिनीहरूसँग भोटलाई प्रभाव पार्न सक्ने खुबी होला, झिल्केपन होला, अनि नाना नौरङका नाटक गर्न सक्ने कला होला, तर हर्क साम्पाङसँग देश छ, जनता छन्, विकासको चिन्तन छ, रोडम्याप छ, अर्ग्यानिक चिन्तन छ। त्यस कारणले गर्दाखेरि कुनै माइकलाल, कुनै 12 हातको टाँगाले रवि लामिछाने वा बालेन शाह नामक तीर प्रयोग गरेर त्यो गोलीले हर्क साम्पाङलाई ठहरै पार्छु भनेर सोच्नु र सूर्य पश्चिमबाट उदाउनु एकै हो। बालेन शाह र रवि लामिछानेले हर्क साम्पाङलाई आँखा चम्काएर हात लम्काएर केही गर्न सक्नेवाला छैनन्, बाल पनि भएका हुँदैन।
त्यही भएर
ल म एउटा कुरो भन्छु, ए बालेनजी तपाईँलाई त्यत्रो हुटुटी छ भने एउटा च्यालेन्ज स्वीकार्नुहोस्, त्यो रविजीले स्वीकारे नि हुन्छ, बालेन शाहले स्वीकारे नि हुन्छ। के तपाईँहरू हर्क साम्पाङ त कहीँ जानुहुन्न? अहिले उहाँले मेयर जितेको क्षेत्र कति हो? सुनसरीको 2 होला सम्भवतः, 1 वा 2 हो। त्यो जहाँ हर्क साम्पाङ उठ्नुहुन्छ तपाईँ त्यहाँ गएर चुनाव लडेर जितेर आउनुहोस्, जितेर के आफ्नो जमानत जोगाएर देखाउनुहोस्, मन्जुर छ?
होइन, उहाँहरूलाई एउटा आरोप पनि लागिरहेछ अहिले, एक्लै चुनाव लड्ने औकात त बनाउनु भएन, हर्क साम्पाङसँग के लड्नुहुन्छ भन्ने प्रकारको आरोप पनि उहाँहरूलाई लाग्यो फेरि सर।
अब भाइ, अब यो कुरा धेरै तन्काउनु पर्दैन कि बालेन शाहले जति कराए जति छटपटिए पनि उनी राजनीतिक मान्छे होइनन्, उनी इन्ट्रोभर्ट हुन्, कोठे हुन्, उनीले मास फेस गरेका छैन।
यसमा तपाईँको टिका टिप्पणी के छ? तपाईँको टिप्पणी राय?
भोलि उनले सोच्या होला उनलाई एकदम फुल मात्रै वर्षाउँछन् भन्ने छैन, पत्थर पनि वर्षाउन सक्छन्। उनले धेरै जवाफ दिनुपर्छ। अहिलेसम्म लुकेर छिपेर तपाईँहरू जस्तो युट्युबको क्यामेरा पनि उनले सामना गरेका छैनन्, त्यो धेरै सामना गर्नुपर्छ। गाली र ताली दुवै सुन्नेछन्। र अर्को कुरो, न्युटनको थर्ड ल अफ मोसन कसलाई थाहा छैन? Every action is has equal but opposite reaction. प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया हुन्छ। जब रवि र बालेन मिल्छन् भने अनि मूलधारको दल मिल्न सक्दैन, काङ्ग्रेस एमाले, उनीहरू मिलेर गयो भने हालत के होला? किनभने रवि लामिछानेले गरेका अरू बठ्याइले काम देला, रङ ल्याउला, तर यही बठ्याइको कारण रवि एक्लै उठेको भए, बालेन एक्लै उठेको भए दल पनि ठिक छ हामी काङ्ग्रेस एमाले बेग्ला बेग्लै उठ्छौँ भन्थे, समानुपातिक त बेग्लै पेस गर्ने भए, सके 100% सिटमा नभए पनि 70-80% सिटमा दलहरूले तालमेल गरेर उठे भने त्यो ठाउँमा के होला चुनाव? कल्पना गर्नुहोस्। किनभने श्याम घिमिरे भन्ने काङ्ग्रेसको प्रमुख सचेतकले यो भनिसकेका छन् कि हामी मिलेर उठ्यौँ भने यति मत ल्याउँछौँ, बहुमत ल्याउँछौँ भनेर भनिसके।
ए रविको क्षेत्रमा रवि आफै पनि हार्ने सम्भावना छ, मतलब अहिले जहाँ हुनुहुन्छ नि
अब जे पनि हुनसक्छ, नतिजा जे पनि उल्टिन सक्छ। जनताको बिचमा तपाईँले टेकन फर ग्रान्टेड टाइपको कुरा गरेर हुँदैन। एउटा कुरा हर्क चाहिँ हार्नुहुन्न, अरूको कुरा मलाई थाहा छैन, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भन्छु भने अब यहाँनिर एउटा कुरा के ख्याल गरौँ भने नि, चुनाव भनेको बडो रहस्यमय हुन्छ। कोही पनि जनता लाचार छाया होइन, ठुला ठुला तुफान ल्याउने मान्छे आफै पनि ढल्न सक्छन्, याद गर्नुहोला। तपाईँले जित्न ढुक्क भनेर आत्मविश्वास, अति आत्मविश्वास, ओभर कन्फिडेन्ट लिनु हो भने मामुली एउटा बानर ठानिएको हनुमानजीले लङ्का दहन गर्नुभयो नि, रावणको लङ्का, त्यसै गरी साधारण मान्छेले पनि तपाईँलाई चिलिमले घ्याम्पो फुटाए चाहिँ, नपत्याउने खोलाले बगाए चाहिँ तपाईँलाई सिनिट्टै बढाएर लान सक्छ। You have to be very careful, number 1। Number 2, म तपाईँलाई के भन्छु भने अब एउटा कुरो, जस्तो रवि लामिछाने र बालेन शाह मिले भने भोलि काङ्ग्रेस एमाले मात्रै होइन, माओवादी पनि त्यहाँ आउन सक्छ। अब तपाईँले मलाई एकछिनपछि सोध्ने सम्भावना छ, सर यो सम्भव होला, कसरी लड्छन्? म तपाईँलाई सिम्पल गणित बताइदिन्छु संसदीय चुनावको। के गर्छन् यिनीहरूले? विगत चुनावको यिनीहरूले 74को चुनावको लिस्ट ल्याउँछन्, 79को चुनावको। त्यो 79को चुनावमा काङ्ग्रेसले जितेको ठाउँ सबै ठाउँमा काङ्ग्रेसलाई छोडिदिन्छन्, एमाले जितेको ठाउँमा एमालेलाई छोड्छन्, फर्स्ट जहाँ भएको छ। अब मानौ माओवादी पनि थपियो भने माओवादीले जितेको ठाउँमा माओवादीलाई छोडिदिन्छन्। अब त्यहाँनिर जस्तो कुनै क्षेत्र रासोपाले जितेको छ रवि लामिछानेको ठाउँमा, त्यो त्यहाँ कसलाई छोड्ने भन्दा सेकेन्ड मत कसको आएको छ? काङ्ग्रेस एमाले मध्ये दुईटा मध्ये त एउटाको आएको छ, त्यसलाई छोडिदिने। जस्तो काङ्ग्रेसको सेकेन्ड मत आएको छ भने उसलाई छोडिदिने।
त्यो स्ट्राटेजी बनाउन सम्भावना छ।
ओ त्यो स्ट्राटेजी अन्तर्गत यिनीहरू जाँदैछन्, जाने प्रबल सम्भावना छ। यो किन पनि छ भने अहिले तपाईँले विचार गर्नुपर्छ, यसपटक सुशीला कार्कीको गेम प्लान भनेको हर्क साम्पाङज्यूलाई पूर्वबाट घेरा हाल्ने, उहाँलाई खासै फैलिन नदिने, पूर्वबाट डाँडा काट्न नदिने, होइन, देशभरि फैलिन नदिने, रवि लामिछाने र बालेन शाहको हकमा एकदम उदार वातावरण बनाएर जेनजीको नाउँमा दलहरूलाई गाउँमै पस्न नदिने, सहरमै पस्न नदिने, भ्रष्टाचारी र देशघाती भनेर गाउँ गाउँबाट लाठो लिएर खेद्ने इन्भाइरोमेन्ट र त्यस्तो खालको चुनाव गर्न खोजिरहेका छन्। अर्को कुरो, संसद पुनर्स्थापना भयो भने के होला? संसद पुनर्स्थापना भइसकेपछि बालेन शाहले महानगरपालिकाको मेयरबाट राजीनामा दिइसकेका हुन्छन्, उनी त पावरलेस हुन्छन् त्यतिखेरसम्म। त्यसकारण 11th आवरमा पुसभरिमा संसद पुनर्स्थापना हुने खेल पनि हुनसक्छ। प्रकाश सिंह राउतलाई प्रधानमन्त्री बनाउने भित्रभित्रै खेल चलेको छ। संविधान संशोधन गर्ने, जेनजीसहित ल्याउने, अन्तरिम संसद बनाउने, अन्तरिम संविधान बनाएर जाने भन्ने एक खालको एक्सर्साइज पनि भएको छ। अर्को कुरो, फागुन 21 गते चुनाव गर्न तपाईँले म्यादी प्रहरी भर्ना गर्नुभयो, राज्यका अरू के के तयारी छन्?
समय त धेरै छैन।
धेरै छैन। जब फागुन 21 मा तपाईँ चुनाव गर्न सक्नुहुन्न भने तपाईँ राष्ट्रपति कहाँ चुनाव सार्ने प्रस्ताव लिएर जानु भने यो म भनिदिन्छु कि विक्रम सम्वत 1999 सालमा जन्मिएका रामचन्द्र पौडेललाई अब जीवनमा धेरै तरक्की गर्नु छैन। उनी बुढेसकालमा यो जोखिम लिन सक्दैनन्। उनले संसद पुनर्स्थापनाको सिफारिस गरिदियो भने के हुन्छ? के हुन्छ? लडाइँ हुँदैन, तनाव हुँदैन। हो, विदेशी शक्ति केन्द्र कतै यही चाहन्छ कि संसद पुनर्स्थापना या चुनाव सार्ने प्रस्तावबाट भड्किएका रामचन्द्र पौडेलले संसद पुनर्स्थापना गरिदिए कि अदालत कि रामचन्द्र राष्ट्रपतिबाट भने त्यो बेलामा 58 साल नदोहोरिएला भनेर कसैले ग्यारेन्टी लिन सक्दैनन्। त्यो भएको हुनाले परिस्थिति बडो पेचिलो छ। ए यहाँ ऐरे गैरे भैरे गल्लीका जो मान्छे पनि भेट्यो प्रधानमन्त्री हुन्छु भन्छ, मन्त्री हुन्छु भन्छ, योग्यता क्षमता केही छैन, ट्याटुवाल, गजडी, ट्यापे, भङ्ज्या, भित्तीको खाने।
त्यही त सर, यो जेनजी आन्दोलन पछाडि जो जतिजना व्यक्तिहरू आइरहेका छन् नि, एउटा सामान्य सिङ्गर, एउटा सामान्य एउटा युट्युबर, एउटा सामान्य एउटा युवा जो अभियन्ता जस्ता व्यक्तिहरू नै यति बेला राजनीतिमा होमिरहेको अवस्था छ। यसले देशलाई कति असर पर्छ सर
राजनीति भनेको नि कसैले कसैलाई गरेको मिसकल होइन, याद गर्नुहोला। राजनीति भनेको राजनीतिक कर्मीले गर्ने हो। जसरी यो मोबाइल, यो युट्युब क्यामेरा कुनै अन्जान अजनबी मान्छेको हातमा सुम्पिएर उसले उत्कृष्ट भिडियो बनाउन सक्दैन, तपाईँको हातमा छ, तपाईँको बसमा छ, म पनि नसक्न सक्छु। मेरो काम त इन्टरभ्यू दिने हो। यो चेयरमा बसेर जसरी तपाईँले यस्तै सवाल जवाफ मेरो जस्तै जवाफ दिन नसक्नु होला, तपाईँको जस्तै क्यामेरा चलाएर मैले नखान सक्छु नि, मेरो सिप कौशल छैन। त्यसकारण अमिताभ बच्चन जस्तो भारतवर्षको सबभन्दा उत्कृष्ट सेलिब्रेटी राजनीतिमा आउनुभयो, बफोर्स काण्ड लगाएर सिद्धिएपछि हेमावती नन्दन बहुगुणा भन्ने भावी प्रधानमन्त्रीलाई हराएर उहाँले अत्याधिक मतका साथ इलाहाबादमा चुनाव जित्नुभयो। अन्तिममा के कन्फेसन्स गर्नुभयो थाहा छ? I am not fit for politics, म राजनीतिमा योग्य छैन।
भनेर अभिव्यक्ति दिनुभयो।
अनि तपाईँलाई अर्को कुरो भनिदिन्छु, डिएगो म्याराडोना जीवित हुँदाखेरि उहाँलाई अर्जेन्टाइनाको राष्ट्रपति हुनको लागि प्रस्ताव आयो। उहाँले के भन्नुभयो थाहा छ? राजनीति गर्ने भनेको राजनीतिक कर्मीले हो। म जस्तो अनाडी मान्छे फुटबलको पो खेलाडी हो, अनाडी मान्छे भोलि राष्ट्रपति जित्यो भने मेरो देश बर्बाद हुन्छ, किनभने मलाई राजनीति गर्न आउँदैन, जित्न त म जित्छु भने। आज युक्रेनमा के भइरहेछ? डोनाल्ड ट्रम्पसँग संवाद गरिरहेका छन्, अहिले रुसले अट्याक गरिरहेको छ। यही सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलबाट उदाएको कमेडियन, हेर्दा सकल अनुसारको नक्कल दुरुस्तै रवि लामिछाने जस्तो काटीकुटी देखिने त्यो भ्लादिमिर जेलेन्स्कीले बर्बाद बनायो कि बनाएन? हो। अब यहाँनिर तपाईँले नसोधे पनि अन्तिममा म एउटा कुरा भन्छु, रमेश लेखकले के बयान दिन्छन्, अहिले उनले आफ्ना कुराहरू राख्दैछन्।
छानबिन आयोगमा उहाँ पुग्नु भएको छ
सम्भवतः अब उनको बयानपछि जनआस्थामा न्युजमा आएअनुसार केपी शर्मा ओलीज्यूले तपाईँ गुन्डुवासी हुनुहुँदो रहेछ, विगतको एउटा कुरामा तपाईँ प्रतिशोध लिइरहनु भएको छ गौरीबहादुर कार्कीजी, मेरै घरमा चिया खान आउनुहोस् भनेर आमन्त्रण गर्नुभयो अरे भन्ने कुरा पनि आएको छ।
होइन? केपी शर्मा ओलीले त छानबिन आयोगमा म गएर इन्कार गर्नुभयो त्यहाँको बयान दिन है, त्यो किन गर्नुभयो?
हो, यहाँनिर के छ भने जनआस्था न्युजले त्यो अडानमा हुनुहुन्थ्यो, तर अस्ति प्रधान सेनापति अशोकराज सिग्देलजीले जुन खालको बयान दिनुभएको छ जेनजी मुभमेन्टको बारेमा आयोगलाई, त्यो बयानको कारण केपी शर्मा ओलीज्यूलाई भित्रभित्रै अप्ठ्यारो पार्न खोजिएको र प्रतिवेदनको मूल अंश पेट बोलीमै केपी शर्मा ओलीज्यूको कैफियत छ, उहाँको गडबडी छ भनेर लेख्न खोजेको हुनाले उहाँलाई धेरै धपेडी भएको छ, टेन्सन भएको छ र उहाँ बयान दिएर आफूलाई क्लियर गर्न चाहनुहुन्छ भन्ने कुरो पनि जनआस्थाले उठाएको छ।
मरा बोलो गोली हान्नुहोस् म बयान दिन्न भन्नुभयो त।
अब यो कति मिडियाबाजी हो, कति चिया कपको तुफान हो, कति यथार्थ हो, I don't know.
ठिक छ, ठिक छ। अब अन्तिममा एउटा मात्रै प्रश्न यहाँलाई, अब हामीले जसरी सुरु गरेका थियौँ श्रम संस्कृति पार्टीका अध्यक्षको कुरा, हर्क साम्पाङको कुरा, अब यति बेला दुर्गा प्रसाई पनि त्यहाँ उहाँको क्षेत्रमा गएर हर्क ठिक छैन है भनेर बोलिरहेको भन्ने कुरा छ।
Please.
यसले हर्कलाई साथ दिन खोजेको हो कि यो के हो? यो सङ्केत के हो सर? यो उहाँहरूले हर्क साम्पाङलाई उहाँले साथ दिन खोज्नुको उद्देश्य के हो?
मिस्टर दुर्गा प्रसाई केही समय यता क्राइसिस जोनमा छन्। उनले हर्क साम्पाङको पहिला एमएनओवादी, बाहुन छेत्री लखट्टी अभियानकर्ता आदि इत्यादि भनेर बदनाम गरे। त्यसको मूल्य उनी नराम्रोसँग चुकाउन पुगे।
अहिले चाहिँ हर्क ठिक छन् भन्नुको उद्देश्य चाहिँ के हो?
अनि उनले बिचमा फेरि यत्रा यत्रा ढोल लिएर राई लिम्बूहरू आउँछन्, भोट हाल्ने बेला कहाँ हाल्छन् हर्क साम्पाङलाई भनेर खिसी टिहुरी गरे। उनकै आधार इलाका, उनकै नाकै मुनि गएर बिर्तामोडमा हजारौँ हजार श्रम संस्कृति पार्टीका नरनारीहरू, दाजुभाइ दिदीबहिनीहरू, महिला सज्जन वृन्दहरू सबै ओर्लिएर गाउँ गाउँ बस्ती बस्तीबाट आएपछि उनको सातो पुत्लो हंस उडे जस्तो छ र उनी प्याचअपको मोडमा देखिएका छन् र सम्बन्ध बनाउन खोजेका छन्। तर उनको अतिवादी चिन्तन, खास गरी मूलवासीलाई हेर्ने दृष्टिकोण उनको अतिवादी छ। उनी वास्तवमा पहिचान पक्षधरहरूलाई धेरै हेप्छन्, उनी एकल जातिवादी सोचका छन्। उनी एक हिसाबले भन्नुपर्दा नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर अर्थात् आत्ममुग्धताबाट ग्रस्त, मभन्दा ठुलो कोही छैन भन्ने फ्रेडरिक नित्सेवादी हुनाले उनी फेरि राजनीतिमा धेरै पछाडि पनि धकेलिएका छन्।
होइन, उहाँको अभिव्यक्तिले हर्क साम्पाङको मत बढ्ने सम्भावना छ कि छैन, यो यहाँले गरेको प्रश्न मैले।
उनलाई भरोसा गर्नु हुँदैन, उनी भरोसा लायक मान्छे होइनन्, उनी उपयोगितावादी छन्। त्यस कारणले गर्दाखेरि अब दुर्गा प्रसाईले कहाँ हर्क साम्पाङज्यूलाई दखलन्दाजी दिन सक्छन्? हर्क साम्पाङज्यू भने त म प्रधानमन्त्री बनेर यस I can do, म भविष्यमा प्रधानमन्त्री बनेर यो देशको विकास गर्न सक्छु भनेर उद्दाम सपना लिएर अगाडि बढ्ने मान्छे कहाँ दुर्गा? अब भेलु बाजेको अनुपस्थितिमा मान्छेलाई निन्द्रा नलाग्दा राति राति हँसाउने मान्छे तुलनै हुँदैन।
हस्, धन्यवाद सर समयको लागि।
Never compare. Thank you.